नेसनल लेभलको अर्गनाइजेसनलाई 16 जना कर्मचारीहरू चाहिएको छ, जसमा +2 मात्रैको क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। यो भ्याकेन्सीको बारेमा हामी डिटेलमा छलफल र चर्चा गर्छौँ र यो सबैबारे बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र त्यसका निम्ति अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु र यहाँ जे लेखिएको छ म त्यही कुरा वाचन गर्ने अनुमति पनि यहाँसँग चाहन्छु। यो अर्गनाइजेसन टिपिओ नेपाल रहेको छ। टिपिओ नेपाल को नाम धेरैजनाले सुन्नु भएको छ। यो नेपालको टप लेभलको एउटा अर्गनाइजेसन हो। बहुसांस्कृतिक मनोसामाजिक संस्था नेपाल टिपिओ नेपाल नेपाल जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भई समाज कल्याण परिषदमा आबद्ध भएको मनोसामाजिक सुस्वास्थ्य र मानसिक स्वास्थ्यको क्षेत्रमा कार्यरत एक गैर सरकारी संस्था हो। यस संस्थाले स्थापनाकालदेखि नै नेपालका विभिन्न जिल्लाहरूमा समुदायमा आधारित भई सामान्य तथा आकस्मिक अवस्थाहरूमा मनोसामाजिक सहयोग पुर्याउनका साथै मनोसामाजिक तथा मानसिक स्वास्थ्यका विषयमा तालिम तथा अनुसन्धानका कार्यहरू गर्दै आइरहेको छ भनेको छ। हाल यस संस्थाले चितवन जिल्लाको भरतपुर महानगरपालिकामा नामक एक अनुसन्धानमूलक परियोजना सञ्चालन सुरु गर्न लागेको छ र यस परियोजनाको मुख्य उद्देश्य किशोरीहरूको मनसँग सम्बन्धित समस्या र जस्तै उदास, चिन्तित, दुखी र निराश हुने, रातमा राम्रोसँग निदाउन नसक्ने, ध्यान केन्द्रित गर्न नसक्ने, खानामा रुचि कम हुने, जीवन बेकार जस्तो लाग्ने आदि यस्ता समस्याहरू भएका किशोरीहरूसँग काम गर्नुपर्छ भनिएको छ। यस्ता समस्याहरू न्यूनीकरण गर्नका लागि अध्ययन अनुसन्धान गर्नु हो र यस परियोजनाको कार्यक्रम सञ्चालन गर्नका लागि स्थानीय स्तरबाट केही सङ्ख्यामा कर्मचारीहरूको आवश्यकता परेको हुँदा तल उल्लेखित योग्यता पुगेका व्यक्तिहरूले तोकिएको मितिभित्र आवेदन दिन सक्नुहुन्छ भनेको छ। पद मनोसामाजिक सहजकर्ता 16 जना, 8 जना पुरुष, 8 जना महिला र समयावधि छनौटमा परेका 16 जना कर्मचारीहरूको समयावधि 4 महिनाको हुनेछ र उनीहरू मध्येबाट कार्यक्षमताका आधारमा 12 उत्कृष्ट कर्मचारीहरूको समयावधि चाहिँ थप गरिनेछ भनेको छ। र हरेक संस्थामा यो चाहिँ 1 वर्षको कार्यावधि हुन्छ। सुरुमा 3 महिनाको हुन्छ, त्यसपछि 1 वर्षको हुन्छ र त्यो चाहिँ संस्थाको नियमअनुसार थपघट गर्ने काम चाहिँ गरिन्छ। अब नोटमा के भनेको छ भने संस्थाले छनौटमा परेका 16 जना कर्मचारीहरूलाई सर्वप्रथम विषयगत तालिम तथा सिप प्रदान गर्दछ र सिकेको उक्त सिपका आधारमा उनीहरूले प्रयोगात्मक अभ्यास गर्नुपर्ने हुन्छ फिल्डमा गएर र करिब 4 महिनापछि विषयगत सिपको मूल्याङ्कन गरी सोही 16 जना कर्मचारीहरूमध्येबाट 12 जना उत्कृष्ट कर्मचारीहरूलाई उनीहरूको अवधि 1 वर्ष थपिनेछ भनेको छ। स्थान भरतपुर महानगरपालिकामा हो र आवेदन दिने हामीले 2081 साल 3 महिना 24 गतेदेखि 4 महिना 7 गतेभित्र, साउनको 7 गतेभित्र दिइसक्नुपर्छ। यसमा अप्लाई गर्नका निम्ति +2 उत्तीर्ण गरेको हुनुपर्छ, उमेरले 20 देखि 25 वर्षको हुनुपर्छ, नेपाली नागरिकता भएको हुनुपर्छ र भरतपुर महानगरपालिकामा स्थायी बासिन्दा वा परियोजना समयावधिमा चाहिँ उक्त स्थानमा बसेर काम गर्न सक्ने हुनुपर्छ भनेको छ। पहिले अन्य गैर सरकारी संस्थानमा काम गर्ने अनुभव प्राप्त व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। किशोर किशोरीहरूको क्षेत्रमा काम गर्ने अनुभव प्राप्त भएका व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। मनोसामाजिक सहजकर्ताको कामहरू चाहिँ निम्न हुन्छन् भनेको छ, जसमा आधारित मनोसामाजिक सहयोग तालिम र सामूहिक मनोसामाजिक मनोवैज्ञानिक तालिमबारे सञ्चालन गरिने तालिममा सक्रिय रूपमा सहभागी हुने, ट्रेनिङहरूमा पहिला आफू चाहिँ सहभागी हुने, त्यसपछि किशोर किशोरीहरूसँग एकल तथा सामूहिक मनोवैज्ञानिक सहयोग सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, सुपरिवेक्षकहरूसँग सुपरिवेक्षणमा सहभागी हुने र परियोजनाको अन्य काममा चाहिँ सहभागी हुने भनेको छ। र आवेदन प्रक्रिया चाहिँ अब इच्छुक व्यक्तिहरूले आवेदन पत्रका साथ, आवेदन पत्र भनेको एप्लिकेसन लेटरका साथ बायोडाटा, शैक्षिक प्रमाणपत्र, नागरिकता एक एक प्रति संस्थाको इमेल ठेगानामा पठाउन सक्नुहुन्छ भनेको छ। यहाँले फेरि बुझ्नुपर्ने कुरा एप्लिकेसन लेटर अनि तपाईँको बायोडाटा अनि शैक्षिक योग्यता, नागरिकता, अनुभवका प्रमाणपत्रहरू चाहिँ साउनको 7 गतेभित्र अर्गनाइजेसन इमेल ठेगाना रहेको छ। HRTPO Nepal hrtponepal@tponepal.org.np मा पठाउन सक्नुहुन्छ। र यसको सम्पर्क व्यक्ति पार्वती पाण्डे, ठेगाना भरतपुर चितवन, फोन नम्बर 9847063589 मा पनि बुझ्न सक्नुहुन्छ भन्ने कुरा रह्यो। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।